सभागृहको मञ्चबाट भन्नुभएको थियो, म यो फोहोर सफा गर्नलाई आएको। यो फोहोर सफा गर्दै गर्दाखेरि त्यो फोहोरको पोखरीमा हाम फाल्दाखेरि म केही क्षणको लागि फोहोरी देखिन सक्छु, मेरो जिउमा हिलो छ्यापिन सक्छ, तर म फोहोरी होइन है, म फोहोर सफा गर्न आएको। त्यो फोहोरी मान्छे र म फोहोर सफा गर्न आएको मान्छे उस्तै देखिउँला, तर नझुक्किनुहोस्, म फोहोर सफा गर्ने मान्छे हुँ भनेर त्यति बेला भन्नुभएको थियो। आज पनि मलाई झलझल याद आउँछ, यो पार्टी जुन उहाँले नेतृत्व गर्नुभएको थियो यति छिटो अगाडि बढिरहेको छ, यति छिटो हामी दौडिरहेका छौँ, यति छिटो हामी प्रयत्न गरिरहेका छौँ र यति धेरै हामीले माया पाइरहेका छौँ। एकदम इमान्दार कर्मले हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट इमान्दार कर्म गर्छौँ भनेर लागेका छौँ। इमान्दार कर्म गर्दाखेरि नहुने त कुरै छैन नि, आज राम्रै भइरहेको छ। हामीले सकेसम्म जनताका आवाजहरू हरेक ठाउँमा उठाइरहेका छौँ र अहिले जुन ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू आएर बोल्यो भनेदेखि यिनीहरूले त बिताउँछन् कि हाम्रो सङ्गठन भत्केला कि भन्ने डर सबैतिर छ। त्यही डरले होला सायद अब कसलाई सिद्ध्याउने, कसलाई हान्ने, यही रवि लामिछानेले सुरु गरेको हो, यसलाई चाहिँ पहिला हान्ने भनेर सोचेर हो कि क्या हो, खालि आक्रमण यतैतिर हुन्छ, सभापतितिरै हुन्छ। त्यो आक्रमणले उहाँहरूलाई लाग्दो हो यो अभियान रोकिन्छ, यो अभियान बन्द हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान मात्रै होइन, यो युवा पुस्ताको पुस्तान्तरणको अभियान हो। हाम्रा पार्टी सभापतिज्यूले टेलिभिजनबाट एउटा कार्यक्रम सुरु गरेर यो त असाध्यै अति भयो, म त सक्दिनँ, यो नेपाली जनताहरूको दुःख त म यसरी हेर्न सक्दिनँ, अरू कसैले केही गर्न नसके पनि मैले जानेको काम म फेरि गर्छु भनेर उहाँ हिजोको दिनमा आफ्नो करियर पनि एउटा सञ्चारकर्मीको रूपमा उहाँले सुरुवात गर्नुभएको थियो। र पछि म नेपाल फिर्ता भइसके पछाडि पनि मैले जानेको यही सञ्चारकर्म हो, म यही क्षेत्रबाट नेपालमै पहिलो पटक नमुना हुने गरेर त्यो टेलिभिजन कार्यक्रमबाट उहाँले जे सक्नुभयो, जति सक्नुभयो, आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कर्मले नेपाली जनताहरूका दुःखलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। तपाईँहरू धेरैजनाको हित भएको पनि हामीले देख्यौँ। तपाईँहरू जस्तै म पनि एउटा दर्शक थिएँ, म पनि टेलिभिजनबाट हेर्दै गर्दाखेरि सभापतिज्यूको क्रियाकलापहरू हेर्दै गर्दाखेरि आहा, यो त कसैले पहिला सोचेकै रहेन रहेछ, कस्तो हिम्मत भएको मान्छे, कस्तो सोच भएको मान्छे भनेर सोच्ने गर्थे। टेलिभिजनबाट उहाँले जुन अभियान सुरु गर्नुभयो त्यो अभियान टेलिभिजनमा मात्रै सीमित रह्यो भनेदेखि आफूले कति गर्न सकिन्थ्यो, कहिले कहिले मान्छेको क्षमता अपार हुन्छ, उहाँको त्यो क्षमता त्यहीँभित्र सङ्कुचन पनि हुन सक्थ्यो नि। यो टेलिभिजनबाट मात्रै सम्भव हुँदो रहेन रहेछ, यसको यो व्यथितिको जरा त यो राजनीतिमा रहेछ, अब राजनीति सफा गर्छु भनेर उहाँले सोच्नुभयो र उहाँको सोचमा हामी सबै साथ लागेर आयौँ। हेर्नुहोस्, हिजोको दिनमा कर्णाली लगायत नेपालभरि आम मानिसहरूले के भन्ठान्यौँ भने पहिलाको शासन पद्धति, पहिलाको राजनीतिक व्यवस्थामा एउटा व्यक्तिले माथिबाट सबैतिर हेर्नु पर्थ्यो, विकास गर्नको लागि सबैतिर हेरेर एउटा व्यक्तिले यो ठाउँमा विकास गर्ने, यो ठाउँमा यो गर्ने निर्देशनहरू गरेर कार्यक्रमहरू अगाडि बढ्थ्यो। अनि हामीले के भन्यौँ, हाम्रो हजुरबुवा बुवा पुस्ताले के को लागि राजनीति गर्नु पर्यो भने यो एउटा व्यक्तिले सबैतिर आफ्नो आँखाले हेरेर विकास गरेर हुँदैन, किनभने एउटा व्यक्तिको आँखा त सबैतिर नपुग्न सक्छ नि त, हामी सबैतिर पुग्दै पुग्दैन, हुँदै हुँदैन। त्यसैले हामीलाई यस्तो राजनीतिक व्यवस्था चाहियो जहाँ हामी आफैले हाम्रो ठाउँ विकास गर्न सकौँ, हामी आफैले हाम्रो नेता चयन गर्न सकौँ भन्ने किसिमको राजनीतिक व्यवस्थाको निम्ति हिजो हाम्रो बुवा बाजे, हजुरबुवा हजुरआमा त्यो पुस्ता त्यसरी होमिनु भयो, राजनीतिक परिवर्तनको लागि होमिनु भयो। तर एउटा पुस्ताले राजनीतिक परिवर्तन त गर्यो, आज त्यो राजनीतिक व्यवस्था परिवर्तन भएर हामीले चाहेको जस्तो राजनीतिक व्यवस्था पनि आइपुग्यो। आजको व्यवस्थामा हामी आफूले चाहेको जस्तो विकास गर्नको लागि, हाम्रो गाउँठाउँ विकास गर्नको लागि कस्तो नेता चयन गर्ने, हामीले चयन गर्न सक्ने अधिकार त्यो राजनीतिक व्यवस्थाले दिएको छ। हामीले चाहेको जस्तो विकास गर्न सक्छौँ। अब यो विकास गर्नको लागि सही पात्र चाहिँ छान्ने शक्ति छ, त्यो हामीमा निहित गरिदिएको छ नेपालको संविधानले। कस्तो नेता छान्ने त्यो हामीमा निहित गरिदिएको छ। संविधान जारी भइसके पछाडि दुईटा आवधिक निर्वाचन भए। त्यो आवधिक निर्वाचन भए पछाडि हाम्रो समाजमा कस्तो किसिमको विकासहरू भए भन्ने कुरा हामीले देखेका छौँ। हाम्रो समाजमा हामीले चाहेको जस्तो विकास भएको छ कि छैन? भएको छ भन्ने त ठिकै छ, तर यदि भएको छैन भनेदेखि के कुराको कमी भइरहेको छ? अब प्रश्न गर्ने जिम्मा चाहिँ हामी तपाईहरूलाई नै छोडिदिन्छौँ। तपाईँहरू आफैले सोच्नु पर्यो, हामीले चाहेको जस्तो नेता छान्दा पनि विकास किन भइरहेको छैन? कहीँ न कतै केही न केही गडबडी छँदैछ। अहिले मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामीले यो निर्वाचनमा जम्मा 10वटा भोट हाल्दा रहेछौँ। 5 भोट ओडामा ओडाध्यक्षलाई अनि 4जना वडा सदस्यहरू, 2 भोट नगरपालिका अथवा गाउँपालिकामा मेयर र उपमेयरलाई, त्यस पछाडि एउटा भोट प्रदेशको लागि, त्यस पछाडि एउटा भोट सङ्घीय सांसदको लागि अनि एउटा भोट समानुपातिकतर्फ हामीले हाल्छौँ। जम्मा 10वटा भोट हाल्छौँ। हिजो एउटा मान्छेले निर्देशन गरेको भरमा विकास हुन्थ्यो, आजको दिनमा के छ भने त्यो एउटा मान्छेले निर्देशन गरेर विकास त हुन्थ्यो, तर सबैतिर उसको आँखा पुग्दैन थियो। त्यसैले एउटा मान्छेले होइन, हाम्रो नेता हामी आफैले जन्माउन चाहन्छौँ भनेर राजनैतिक व्यवस्थाको निम्ति हामीले लड्यौँ। अब आज के भयो भनेदेखि 9जना मान्छेलाई हामीले प्रत्यक्ष भोट हाल्छौँ, एउटा समानुपातिक गरेर 10वटा भोट हाल्दै गर्दाखेरि 10जना प्रतिनिधिहरू एउटै ठाउँमा जम्मा भएर विकासको निम्ति एउटा स्वर गर्नुपर्नेछ। कहाँ कमजोरी भयो? मैले अघि भनेको जस्तो हाम्रो विकासमा कहाँ कमजोरी भयो हामीले यहाँ खोज्नुपर्नेछ। यो व्यवस्था गलत होइन, यो व्यवस्थाभित्र यो पात्रहरू कहीँ गलत परे कि यो खोज्ने जिम्मा चाहिँ तपाईँको हो। हिजो नेपाली जनतालाई खालि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने प्रचलन थियो। त्यसैले नेपाली जनतालाई भोट हाल्ने भने तापनि मैले कति ठाउँमा देखेको छु, भोट हाल्न एकदम रमाई रमाई जानुहुन्छ, भोटलाई चाहिँ पर्वको जस्तो मान्नुहुन्छ। एकदम अलिकति हजुरबा हजुरआमाको उमेरको हजुरबा हजुरआमाहरूलाई चाहिँ मैले देखेको छु, अनि उहाँहरूलाई पर्व जस्तो लाग्दो रहेछ। अनि उहाँहरूलाई चाहिँ त्यो भोटको मेरो शक्ति कति छ भन्ने कुरा चाहिँ थाहा रहेन रहेछ। तपाईँहरूलाई हामी झुटो बोल्न चाहँदैनौँ, तपाईँहरूलाई हामी झुक्याउन चाहँदैनौँ, तपाईँहरूलाई हामी साँचो बोल्न चाहन्छौँ। तपाईँहरूलाई हिजो कसैले पनि भनेको थिएन कि तपाईँ यो देशको एकदम शक्तिशाली नागरिक हुनुहुन्छ र तपाईँसँग शक्ति छ भनेर कसैले पनि भनेको छैन। हामी भन्न चाहन्छौँ तपाईँहरू शक्तिशाली हुनुहुन्छ, यो देश परिवर्तन गर्ने तपाईँहरूसँगै छ, त्यो शक्ति तपाईँकै खल्तीमा छ। यो देश परिवर्तन गर्ने भनेको मतको शक्तिबाट हो। त्यो मत तपाईँहरूले सही सदुपयोग गर्नुभयो भनेदेखि हाम्रा नेता कस्तो हुनुपर्छ, तपाईँहरूले इच्छा लागेको नेता चयन गर्न पाउनुहुन्छ र ती 9जना नेताहरू 10जना जनप्रतिनिधिहरू एउटै ठाउँमा उभिएर विकासको निम्ति एउटा स्वर गर्न सक्ने हुनुपर्छ। यो कुरामा तपाईँहरू सचेत हुनुपर्छ। यदि यसो हुन सकेन भनेदेखि नेपालमा अझै पनि विकास गर्नको लागि हामीले धेरै वर्ष कुर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामी इतिहासको कालखण्डमा भोलि भोलि लेखिएला, हामी यस्तो क्षणमा आएर उभिएका छौँ कि यो क्षणमा अहिले नेपाली युवा पुस्ताहरू सकेसम्म यहाँको सबै कुरा समस्या देखेर, यहाँको सबै व्यथिति सबै कुराहरू देखेर जति सक्दो छिटो यहाँबाट उड्न पाए हुन्थ्यो भन्ने सपना बोक्छ। यहाँबाट के लाग्छ अहिलेको आम मनोभावना कस्तो रहेछ भने यो ठाउँबाट त्यो प्लेनमा चढ्ने बित्तिकै हाम्रो समस्या त छोडियो, अब हामीले योबाट पार पायौँ जस्तो चाहिँ ठान्ने खालको मनोविज्ञान भइरहेको अवस्था छ। तपाईँ हामीलाई बुझाइराखिएको छैन कि विदेशमा पनि सुख त छैन। तपाईँहरूलाई आज हामी यथार्थ भन्छौँ। भर्खर हामी यहाँ बस्दै गर्दाखेरि पनि सल्लाह गर्दैथ्यौँ, हामीलाई केही नभए पनि दिनमा 15-20वटा फोन, हामी विदेशमा फसेका छौँ, विदेशको यो ठाउँमा छौँ, हामीलाई बरु नेपाल नै फिर्ता गरिदिनुहोस् न, हामी त यहाँ अड्क्यौँ, लौ न निकालिदिनु पर्यो। मान्छे जीवित हुँदाखेरि यस्तो फोनहरू आइरहेको छ। तर कतिपय ठाउँहरूबाट उहाँको त यस्तो कारणले गर्दाखेरि एक्सिडेन्ट भयो, यस्तो भयो, उहाँको यहाँ लास छ, नेपाल झिकाउन मद्दत गरिदिनुहोस् न भनेर हामीलाई फोन पनि त्यत्तिकै आइरहेको हुन्छ। हामी बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीलाई जुन किसिमको अपेक्षा राखेर फोन गर्नुहुन्छ, हामी बारम्बार संयोजन गरिरहेका छौँ ती अप्ठ्यारामा पर्नुभएका नेपालीहरूलाई सकुशल नेपाल फिर्ता गर्नको लागि। ती जो दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर प्राण त्याग गर्नु पर्यो, उहाँहरूलाई पनि, उहाँहरूको बडीलाई पनि नेपाल फिर्ता गर्नको लागि हामी त्यत्तिकै प्रयत्नशील छौँ। तर हामीलाई भनिँदैन कि विदेशमा पनि अप्ठ्यारो छ भनेर। अहिले हेर्नुहोस्, कहीँ पनि सहज छैन। रसिया र युक्रेनको युद्ध चलिरहेको छ, सँगसँगै इजरायल र हमास बीचको युद्ध पनि रोकिएको छैन। यो युद्ध यति लामो भइसक्यो कि यसले संसारभरिको अर्थतन्त्रलाई अप्ठ्यारो पारिरहेको छ। कुन देशको कुरा गर्ने हामी? अमेरिका, युरोप, खाडी मुलुक, कहीँ पनि यस्तो एउटा ठाउँ छैन जहाँ हाम्रो समस्याबाट मुक्त भएर त्यहाँ गएर चाहिँ शान्तिसँग बाँच्छौँ भन्ने हाम्रो कुनै पनि सुनिश्चित गर्ने हाम्रो ठाउँ छैन, किनभने त्यो विदेशको भूमि हो। युरोप, अमेरिकाको मैले चर्चा गरिहालेँ। मैले खाडी मुलुकको जुन चर्चा गरेँ, एउटा दृष्टान्त सुनाउन चाहन्छु। यहाँबाट श्रम स्वीकृति लिएर जानुभएका दाजुभाइहरू हुनुहुन्छ, कसैले यो हेर्नुभयो भनेदेखि मेरै कहानी सुनाउनु भएछ पनि भन्नुहोला। पटक पटक फोन गरिरहनु भएको छ, हामी संयोजन पनि गरिरहेका छौँ। श्रम स्वीकृति लिएर कुनै एउटा देशमा जानुभएको, तर त्यो देशमा गइसके पछाडि 3 महिना पछाडि लाइसेन्स आउँछ, 3 महिनासम्म तलब पाउनुहुन्न, तर लाइसेन्स पाइसके पछाडि चाहिँ तपाईँको 1.5-2 लाख रुपियाँ तलब हुन्छ भनेर त्यसरी लगिएको रहेछ। उहाँहरू जानुभयो, श्रम स्वीकृति लिएरै जानुभएको हो। तर आज 9 महिना बितिसक्यो, उहाँहरूलाई लाइसेन्स लिएर पनि 8,000, 10,000, 15,000 नेपाली रुपैयाँ दिँदो रहेछ, त्यो खाना बस्न पुग्ने गरी मात्रै। उहाँहरूले त्यो विदेश जाँदै गर्दाखेरि ऋण गरेर जानुभएको थियो। यो ऋण त तिर्न सकिएन, यहाँ त केही पनि नहोला जस्तो छ, हामीलाई फिर्ता गरिदिनुहोस् भन्दै हुनुहुन्छ। खाडी मुलुकको देशहरूले यो द्विपक्षीय श्रम सम्झौता मात्रै गर्नुभएको छ। यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन, यो आइएलओसँग अथवा भनौँ यस्ता कन्भेन्सनहरूमा उहाँहरूको सहभागिता छैन। त्यो कारणले गर्दाखेरि पनि युरोप, अमेरिका जस्ता देशहरूमा काम गर्दाखेरि समान ज्याला पाइन्छ लिगल्ली त्यहाँ बस्दाखेरि, तर यो गल्फ कन्ट्रीमा चाहिँ समान ज्याला पाइने भन्ने नहुँदो रहेछ। कोही कोही भाग्यमानी राम्रोसँग भइरहेको पनि होला, फेरि अपवादहरू राम्रै भइरहेको पनि होला। तर पछिल्लो समयमा यो दक्षिण एसियाबाट, नेपाल जस्तो निम्न आय भएका देशहरूबाट गएका नेपालीहरू कामदारहरूलाई चाहिँ ठुलो पारिश्रमिक दिन्छौँ भनेर बाचा गरेर त्यहाँ बोलाएर एउटा दास जस्तो बनाएर राख्ने प्रवृत्ति मैले देखेँ। मैले भर्खरै मात्रै म एउटा खाडी मुलुकको देशमा पुगेर आएको, त्यहाँ पनि मैले त्यस्तै अवस्था देखेँ। अप्ठ्यारोमा परेका श्रमिकहरूलाई लगेर कुनै पनि ठाउँमा दास बनाइराखिने जुन प्रवृत्ति छ, हामी बेचिराखिएका छौँ, नेपालीहरू बेचिराखिएका छौँ। अब यस्तो यो जटिल परिस्थितिमा संसारको जुनसुकै कुनामा गए तापनि सुरक्षितसँग बस्ने, हाम्रो समस्या छु मन्तर गरेर समाधान हुने त केही पनि कुरा छैन नि। अब कसरी हामीले हाम्रो जीवन सुधार गर्ने त, कसरी हामीले हाम्रो परिवार पाल्ने त? यसको एउटै मात्रै समाधान छ, त्यो भनेको आफ्नै देश बन्नुपर्छ, आफ्नै मातृभूमिमा हामीले कर्म गर्नुपर्छ र आफ्नै मातृभूमिलाई हामीले सिँगार्न सक्यौँ। आफ्नै मातृभूमि विकास भएको खण्डमा मात्रै हामी विकसित हुन्छौँ, हाम्रो भविष्य राम्रो हुन्छ। कहीँ छैन, कुनै विदेशको कुनै ठाउँ छैन जहाँ गएर चाहिँ हामी समस्याबाट भागेर समाधान समस्या हुन्छ भन्ने कुरा। त्यसैले आज म निवेदन गर्न चाहन्छु सबैजना कर्णालीवासी दाजुभाइ दिदीबहिनी तथा हामीलाई हेरिरहनुभएका सबैजनालाई म निवेदन गर्न चाहन्छु, यो देश बनाउने हो भनेदेखि एउटा पुस्ताले साँच्चै मेहनत गर्नुपर्ने रहेछ। हाम्रो बुवा र हजुरबुवा पुस्ताले राजनैतिक परिवर्तनको लागि आफ्नो जीवन नै लगभग त्यसैमा व्यतीत गर्नुभयो। अब राजनैतिक व्यवस्था एउटा बिन्दुमा आइपुगेको छ, यसलाई हामीले स्टेबल बनाउने, स्थिर बनाउने काम गर्नुपर्नेछ। तर यो स्थिर बनाउनको लागि पनि एउटा पुस्ताले त्याग गर्नुपर्ने रहेछ। म यहाँ देख्न सक्नुहुन्छ मान्य विनिता कठायत, मेरो मित्र देख्न सक्नुहुन्छ क्रान्ति शिखा धिताल लगायतका, यहाँ स्वस्तिका लामिछाने लगायतका मैले यहाँ बहिनीहरू साथीहरू पनि देखिरहेको छु। यो युवा पुस्ता हेर्नुहोस्, हामीले चाहन्थ्यौँ भनेदेखि हामी अहिले यो समस्याबाट अरूले नै सोचेको जस्तो यो समस्याबाट भागेर अर्थ केही गरौँ, हाम्रो जिन्दगीलाई पुग्ने गरी कमाउँ, आफ्नो जिन्दगी बनाऊँ भनेर हामी सोच्न सक्थ्यौँ होला। तर मलाई के थाहा छ भने मेरा आदरणीय पार्टी रवि लामिछानेज्यूले यो देश अब अरू कसैले बनाउँदैन सोभिताजी, हामी आफैले बनाउनुपर्छ, आउनुहोस् हातेमालो गरौँ भनेर उहाँले भन्दै गर्दाखेरि म आफ्नो जीवन एउटा पुस्ताले त्याग गर्नुपर्छ भनेर म उहाँको साथ लाग्न तयार भएँ भने तपाईँहरू चाहिँ अब यो मुभमेन्टमा, यो अभियानमा साथ लाग्न तयार हुनुहुन्छ कि हुनुहुँदैन, प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु। हामी आयौँ परिवर्तनको लागि, एउटा पुस्ताले त्याग गर्नुपर्छ भनेर राजनीतिमा त आयौँ, तर यो त्याग गर्नुपर्ने क्षेत्रहरू चाहिँ राजनीति मात्रै होइन रहेछ। हामीले शिक्षा हेरौँ, हामीले स्वास्थ्य हेरौँ, हाम्रो देशको विकासका संरचनाहरू हेरौँ, सबै थोक हेरौँ, कहीँ पनि हामीले चित्त बुझाउने ठाउँहरू छैनन्। त्यसैले त्याग गर्नुपर्ने मान्छे एउटा सोभिता गौतम, एउटा रवि लामिछाने, एउटा विनिता कठायत लगायतका व्यक्तिहरूले त्याग गरेर मात्र यो देश बन्दैन। तपाईहरू आफू आफू जुन जुन क्षेत्रमा सामेल हुनुहुन्छ, तपाईहरूको क्षेत्रमा तपाईहरूले पनि एउटा पुस्ताले त्याग गर्नुपर्छ र त्यो त्याग म गर्न तयार छु, यो सिस्टम सुधार्नको लागि म तयार छु भनेर अगाडि आउनुभयो भनेदेखि हाम्रो देश पक्कै बन्छ, हाम्रै पालामा बन्छ। त्यसैले म सबैजनालाई निवेदन गर्दछु, यो अभियानमा आदरणीय रवि लामिछानेले सुरु गर्नुभएको यो अभियानमा हामी आफ्नो ठाउँबाट, चाहे पार्टीको सदस्य हुनुहोस् चाहे पार्टीको सदस्य नहुनुहोस्, नलिनु भएको होस्, केही फरक पर्दैन। सक्नुहुन्छ हाम्रो यो अभियानमा छाती खोलेर आउनुहोस्। म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा योद्धा हुँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म लागेर यो देश परिवर्तन गर्छु भनेर खुला छाती गरेर सबै सामु शिर ठाडो पारेर आउनुहोस्। तपाईँको बाध्यताले तपाईँलाई दिएन, ठिकै छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरूले बोलेका हरेक कुराहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदले बोलेका, हरेक नेताले बोलेका र हामीले गरेका हरेक क्रियाकलापमा तपाईँहरूले साथ दिनुहोस्। हामीबाट गलत कदम कहिले पनि हुने छैन, हामीबाट गलत काम कहिले पनि हुने छैन। अहिले सर्वपक्षीय आक्रमण भइराखिएको छ, तपाईँहरू सबैजनालाई अवगत नै छ। यो अभियान यति छिटो अगाडि बढ्यो कि हिजो हाम्रा पार्टी सभापतिज्यूले टेलिभिजनबाट एउटा कार्यक्रम सुरु गरेर यो त असाध्यै अति भयो, म त सक्दिनँ, यो नेपाली जनताहरूको दुःख त म यसरी हेर्न सक्दिनँ, अरू कसैले केही गर्न नसके पनि मैले जानेको काम म फेरि गर्छु भनेर उहाँ हिजोको दिनमा आफ्नो करियर पनि एउटा सञ्चारकर्मीको रूपमा उहाँले सुरुवात गर्नुभएको थियो। र पछि म नेपाल फिर्ता भइसके पछाडि पनि मैले जानेको यही सञ्चारकर्म हो, म यही क्षेत्रबाट नेपालमै पहिलो पटक नमुना हुने गरेर म नेपाली जनतालाई सुख दिनको लागि प्रयत्न गर्छु भनेर एउटा टेलिभिजन कार्यक्रम सुरु गर्नुभएको थियो। त्यो टेलिभिजन कार्यक्रमबाट उहाँले जे सक्नुभयो, जति सक्नुभयो, आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कर्मले उहाँले नेपाली जनताहरूका दुःखलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। त्यस पछाडि तपाईँहरू धेरैजनाको हित भएको पनि हामीले देख्यौँ। तपाईँहरू जस्तै म पनि एउटा दर्शक थिएँ, म पनि टेलिभिजनबाट हेर्दै गर्दाखेरि सभापतिज्यूको क्रियाकलापहरू हेर्दै गर्दाखेरि आहा, यो त कसैले पहिला सोचेकै रहेन रहेछ, कस्तो हिम्मत भएको मान्छे, कस्तो सोच भएको मान्छे भनेर सोच्ने गर्थे। टेलिभिजनबाट उहाँले जुन अभियान सुरु गर्नुभयो त्यो अभियान टेलिभिजनमा मात्रै सीमित रह्यो भनेदेखि फेरि आफूले कति गर्न सकिन्थ्यो, कहिले कहिले मान्छेको क्षमता अपार हुन्छ, उहाँको त्यो क्षमता त्यहीँभित्र सङ्कुचन पनि हुन सक्थ्यो नि। उहाँले सोच्नुभयो यो टेलिभिजनबाट मात्रै सम्भव हुँदो रहेन रहेछ, यसको यो व्यथितिको जरा त यो राजनीतिमा रहेछ, अब राजनीति सफा गर्छु भनेर उहाँले सोच्नुभयो र उहाँको सोचमा हामी सबै साथ लागेर आयौँ। उहाँले त्यो राष्ट्रिय सभागृहको मञ्चबाट भन्नुभएको थियो, म यो फोहोर सफा गर्नलाई आएको हुँ। यो फोहोर सफा गर्दै गर्दाखेरि त्यो फोहोरको पोखरीमा हाम फाल्दाखेरि म केही क्षणको लागि फोहोरी देखिन सक्छु, मेरो जिउमा हिलो छ्यापिन सक्छ, तर म फोहोरी होइन है, म फोहोर सफा गर्न आएको। त्यो फोहोरी मान्छे र म फोहोर सफा गर्न आएको मान्छे उस्तै देखिउँला, तर नझुक्किनुहोस्, म फोहोर सफा गर्ने मान्छे हुँ भनेर त्यति बेला भन्नुभएको थियो। आज पनि मलाई झलझल याद आउँछ र आज यहीँ हुनुहुन्छ। आज यो पार्टी जुन उहाँले नेतृत्व गर्नुभएको थियो यति छिटो अगाडि बढिरहेको छ, यति छिटो हामी दौडिरहेका छौँ, यति छिटो हामी प्रयत्न गरिरहेका छौँ र यति धेरै हामीले माया पाइरहेका छौँ। उहाँले नेतृत्व गर्नुभएको अभियानमा हामी सबैजना केन्द्रीय सदस्य, हाम्रो पार्टीमा हुनुभएका सांसदज्यूहरू सबैजनाले साथ दिएका छौँ। एकदम इमान्दार कर्मले हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट इमान्दार कर्म गर्छौँ भनेर लागेका छौँ र हामीले इमान्दार कर्म गर्दाखेरि नहुने त कुरै छैन नि, आज राम्रै भइरहेको छ। हामीले सकेसम्म जनताका आवाजहरू हरेक ठाउँमा उठाइरहेका छौँ र अहिले जुन ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू आएर बोल्यो भनेदेखि यिनीहरूले त बिताउँछन् कि हाम्रो सङ्गठन भत्केला कि भन्ने डर सबैतिर छ। त्यही डरले होला सायद अब कसलाई सिद्ध्याउने, कसलाई हान्ने, यही रवि लामिछानेले सुरु गरेको हो, यसलाई चाहिँ पहिला हान्ने भनेर सोचेर हो कि क्या हो, खालि आक्रमण यतैतिर हुन्छ, सभापतितिरै हुन्छ। त्यो आक्रमणले उहाँहरूलाई लाग्दो हो यो अभियान रोकिन्छ, यो अभियान बन्द हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान मात्रै होइन, यो युवा पुस्ताको पुस्तान्तरणको अभियान हो। अब यो